ओम शान्ति। आज प्यारे बाबाको महावाक्य रहेको छ 2079 असाढ 22 गते बुधबार, तदनुसार 6/7/2022। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, बाबाको बनेर तिमीले बिना कौडी खर्च सेकेन्डमा जीवन मुक्तिको अधिकार प्राप्त गर्छौ। निश्चय भयो अनि वर्षा मिल्यो। बाबा भन्नुहुन्छ, बाबाको बनेर बिना कौडी खर्च, बाबा भन्नुहुन्छ सेकेन्डमा जीवन मुक्तिको अधिकार हामीले प्राप्त गर्न सक्छौँ। जहाँ निश्चय हुन्छ त्यहाँ विजय निश्चित छ। बाबामा निश्चय भयो त हामीलाई वर्षा अवश्य पनि मिल्छ। बाबाले त हामीलाई ग्यारेन्टी गर्नुभएको छ र हामी वर्षाको अधिकारी बन्यौँ। बाबा हामीलाई प्रश्न सोध्नुहुन्छ, बुद्धिमान बच्चाहरूको कर्तव्य कुन चाहिँ हो? बाबा प्रश्न सोध्नुहुन्छ, बुद्धिमान बच्चाहरूको कर्तव्य कुन चाहिँ हो? उत्तरमा बाबा भन्नुहुन्छ, सच्चा यात्रा गर्नु र गराउनु यही बुद्धिमान बच्चाहरूको कर्तव्य हो। सच्चा यात्रा हो मनमना भव। यस यात्राद्वारा अरू धक्काहरूबाट बचिन्छ। जसरी बाबा कल्याणकारी हुनुहुन्छ त्यसै गरी बुद्धिमान बच्चाहरू पनि बाबा समान कल्याणकारी हुन्छन्। बाबा भन्छ सधैँ नै एक बाबाको निरन्तर यादमा रहनु र अरूलाई पनि याद गराउनु। बाबा भन्छ यो नै सच्चा कर्तव्य हो। हामी बच्चाहरूको, बुद्धिमान बच्चाहरूको कर्तव्य हो। यो यात्रा सबैलाई सिकाउनु छ र आफू पनि सधैँ गर्नु छ। यस्तो यात्रामा हामी छौँ जुन यात्रामा कहिले धक्का मिल्दैन, धक्का खानबाट बचिन्छ, किनकि कल्याणकारी बाबा आएर हामी हरेक आत्माको कल्याण गर्दै हुनुहुन्छ। अर्को प्रश्नमा रहेको छ, बाबाले तिमी बच्चाहरूलाई कुन चाहिँ कुरा भन्नुहुन्छ जुन तिमीले सबैको कानमा सुनाइरहनु छ? बाबा प्रश्न सोध्नुहुन्छ, बाबाले तिमी बच्चाहरूलाई कुन चाहिँ कुरा भन्नुहुन्छ जुन तिमीले सबैको कानमा सुनाइरहनु छ? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले मलाई याद गर, कुनै पनि देहधारीलाई याद नगर। देहधारीलाई याद गर्यो भने देह अभिमानी बन्छौ। त्यसैले सदैव सम्झ, देहधारी सबै मरिसकेका छन्। मैले बाबालाई याद गर्नु छ, यही कुरा सबैको कानमा सुनाइराख। बाबाले त हामीलाई नयाँ जीवन दिनुभएको छ, नयाँ सम्बन्ध हामीलाई मिलेको छ, आत्मा परमात्मा परमधाम जो सबै ज्ञान हामीलाई सम्बन्ध सबै नयाँ मिलेको छ। त्यसैले बाबा भन्नुहुन्छ, प्यारले बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ, प्यारा बच्चाहरू मलाई याद गर, कुनै पनि देहधारीलाई याद नगर। देहधारीलाई याद गर्नु भनेको नि देह अभिमानमा आउनु हो। र बाबा भन्छ यो त सबै सम्झिनु छ कि मरिसकेका छन्, कोही पनि छैन, म र बाबा। सधैँ बाबालाई याद गरिरहनु छ र यही आफ्नो प्र्याक्टिकल जो अभ्यास हामीले गरिरहेका छौँ र यो नै अरूलाई पनि सुनाउनु छ। आजको गीत रहेको छ तकदीर जगाकर आई हूँ। ओम शान्ति। बच्चाहरूको तकदीर बनाउन कुनै खर्च लाग्छ? बाबा सोध्दै हुनुहुन्छ बच्चाहरूलाई, बच्चाहरूको तकदीर बनाउन कुनै खर्च लाग्छ? बाबाले हाम्रो यति उच्च भाग्य बनाउँदै हुनुहुन्छ, तकदीर बनिरहेको छ, विश्वको मालिक बनिरहेका छौँ बिना कौडी खर्च। मम्मा बाबाको पासमा बच्चाहरू आए, बच्चाहरूलाई केही खर्च लाग्यो वर्षा पाउन? पैदा हुनासाथ बाबाको सम्पत्तिको वर्षा मिल्छ, अखबारमा पनि लेख्छन् नि, फलानु वारिसको जन्म भयो, बच्चालाई कुनै खर्च लाग्यो लागेन, जन्मियो उसलाई कुनै खर्च लागेन। कोही धेरै धनवान छन्, बच्चा छैन भने एडप्ट गर्छन्, बच्चाको कुनै खर्च लाग्यो केही पनि लागेन। यहाँ पनि गायन गरिन्छ सेकेन्डमा जीवन मुक्ति। दुनियाँले त जीवन मुक्तिको अर्थ जानेका छैनन्, अब यो त जानेका छौ, विश्वको मालिक जीवनमुक्त देवताहरू थिए। यहाँ नै जीवन मुक्ति हुन्छ। बाबा सोध्नुहुन्छ, बाबाको बन्न कुनै खर्च लाग्छ? बाबा म हजुरको हुँ। गायन पनि गरिन्छ, जनकलाई सेकेन्डमा जीवन मुक्ति मिल्यो, केवल बाबाको परिचय मिल्यो, जसको लागि बाबाले युक्तिहरू बताइरहनुहुन्छ। सोध, पारलौकिक परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ? परमपिता उहाँ त बाबा हुनुहुन्छ। बाबा भन्नुहुन्छ मेरो बन्नको लागि खर्च लाग्छ? केही पनि लाग्दैन, केवल मेरो बन, खर्च केही पनि छैन। बाबा भन्नुहुन्छ केवल मेरो बन, खर्च केही पनि लाग्दैन। एक सेकेन्डमा जीवन मुक्ति, खर्चको कुरा नै आउँदैन। बच्चा आए के खर्च भयो, तिमी बाबाको बन्छौ, के खर्च भयो? केवल बुद्धिले मात्रै निश्चय गर्यो म हजुरको हुँ। हैन, यो बुद्धिले मात्रै हामीमा यो निश्चय भयो कि म हजुरको बच्चा हो, हैन, हजुर नै मेरो बाबा हुनुहुन्छ, हैन, माता पिता बन्धु सखा हुनुहुन्छ। यो निश्चय हामी हरेकले गर्यौँ र बाबाको वर्षाको अधिकारी बनिरहेका छौँ। भन्छ यसमा कुनै खर्च छैन, बुझेका छौँ। बाबासँग स्वर्गको बादशाही मिल्छ। बाबा स्वर्गको रचयिता हुनुहुन्छ, वर्षा मिल्छ स्वर्गको बादशाही। निश्चयको कुरा हो नि, पाइ पनि खर्च हुँदैन। निश्चय बुद्धि विजयन्ती, पुरा खेल नै निश्चयमा रहेको छ। निश्चय भयो भने हामी विजयी बन्यौँ, बुद्धि भड्क्यो भने फेरि हामी विजयी बन्न सक्दैनौँ। यादद्वारा नै तिमी हिरा जस्तो बन्छौ। हामीले लेख्छौँ पनि तपाईँले जीवन मुक्ति पाउन सक्नुहुन्छ। कौडी पनि खर्च नगरी तपाईँलाई बादशाही मिल्छ। आज त सानोतिनो पद पाउनको लागि पनि मान्छेले कति धेरै मेहनत गर्नुपर्छ, खर्च गर्नुपर्छ, तर पनि त्यसको कुनै ग्यारेन्टी हुँदैन। भोलिसम्म त्यो कुर्सी रहन्छ या रहँदैन कुनै ग्यारेन्टी हुँदैन। तर बाबाले त हामीलाई पुरा 21 जन्मको लागि वर्षा दिँदै हुनुहुन्छ, कौडी खर्च नगरिकन। कति धक्का खान्छन्। भक्ति मार्गका यात्राहरूमा मनुष्यले धेरै धक्का खान्छन्। त्यसमा पण्डाहरू पनि हुन्छन् या कुनै धार्मिक पुरुषले धक्का खुवाउँछन्। पैसा पनि धेरै खर्च गर्छन्, मिल्ने त केही पनि होइन। बाबाले त धेरै सम्झाइरहनुहुन्छ, तर कसैको तकदिरमा छैन भने बुद्धिमा बस्दैन। बाबाले त्यति प्यारले हामीलाई सम्झाइरहनुहुन्छ, तर उसको भाग्यमै छैन, तकदिरमै छैन भने यति सहज कुरा पनि बुद्धिमा रहन सक्दैन। कुनै युक्ति निकालेर धक्का खानेहरूलाई बचाऊ। केवल बाबाको मुरली सुनेर गयो, यो कुनै ठुलो कुरा होइन। कसैलाई के बोल्नुपर्छ, के गर्नुपर्छ, ट्रेनमा यात्रा गर्छन्, कुनै युक्ति निकाल, बाबाले जस्तो युक्ति बताउनुहुन्छ त्यो कुनैले पनि अझै व्यवहारमा ल्याएका छैन। बाबाले त हामीलाई जहाँ जाँदा पनि हामी सेवा गर्न सक्छौँ। यसको लागि हामीलाई धेरै युक्तिहरू सिकाउनु भएको छ, सम्झाउनु भएको छ। यसरी हामी सेवा गर्न सक्छौँ।
तर बाबा भन्नुहुन्छ युक्ति त बाबाले धेरै सम्झाउनु भएको छ, तर हामी बच्चाहरूबाट अझै त्यो व्यवहारमा आएको छैन, हामीले सेवा पुर्याइरहेका छैनौँ। सबैलाई पनि प्यारसँग सम्झाउनुपर्छ। पतित पावन ज्ञानको सागरसँग तपाईँको के सम्बन्ध छ? अहिलेसम्म बाबालाई समाचार लेखेका छैनन्। बाबा म यस धन्दामा लागेको छु। बाबा भन्नुहुन्छ अहिलेसम्म कुनै पनि बच्चाहरूले यो समाचार लेखेको छैन कि बाबा म यसरी ज्ञान सम्झाउने सर्भिस गर्ने सेवामा लागेको छु भनेर। फलाना फलानासँग सोधेको छु, उनले के भन्छन्? बाबालाई केही पनि समाचार दिँदैनन्। बाबासँगबाट तिमीले एक सेकेन्डमा जनकले जस्तै जीवन मुक्ति पाउन सक्छौ। यदि यो पहेली हल गर्यो भने बाबाले फर्स्ट क्लास कुरा सम्झाउनुहुन्छ। प्लास्टिकमा सानो कार्ड छपाऊ, राम्रो पोस्ट कार्ड होस् जुन जहाँ पनि पठाउन सकियोस्, हैन। अलिक धेरै राम्रो मजबुतीका साथमा यस्तो कार्ड बनाउने बाबा भन्नुहुन्छ जो जहीँ पनि हामीले पठाउन सकियोस्। तीर्थहरूमा त धक्का नै खाइरहन्छन्, तिमीले लेख्न पनि सक्छौ। जन्म जन्मान्तरको धक्काबाट छुट्न चाहनुहुन्छ भने यो पहेली हल गर्नुहोस्। बच्चाले राम्रोसँग लेखेर आओस् अनि राम्रो छपाएर पठाओस्। ठुला सहरहरूमा काम झट्ट हुन सक्छ। धेरै सुन्दर प्लास्टिकको कार्ड होस्, त्यसमा त्रिमूर्तिको छाप लगाउँदा पनि हुन्छ। बाबा सेवाको युक्तिहरू सम्झाउँदै हुनुहुन्छ। अनि यस्तो कार्ड लेखियोस् जहाँ के चित्रहरू पनि त्यसमा रहोस् र लेखेर हामीले कसैलाई पठाउँ, सेवामा दिउँ, ताकि त्यो केही हेरेर उसलाई बाबाको केही न केही प्रभाव परोस्, हैन, तिर लागोस्। बाबाले युक्तिहरू धेरै राम्रो बताउनुहुन्छ। जनकलाई सेकेन्डमा जीवन मुक्ति मिल्यो। अब यो कसरी मिल्यो, हैन, केही पोइन्टहरू लेखेर हामी कार्ड छपाएर हैन सम्झाउन सक्छौँ। यो केवल गाइरहन्छन्, कसैलाई थाहा छैन। हुन त अष्टावक्रका गीतामा छ, तर त्यसबाट कसैले बुझ्न सक्दैनन्। दन्तकथाहरू छन्, तिमी यथार्थमा बुझाउन बसेका छौ, अरू कसैले बुझेका छैनन्। हामीलाई त बाबाले त्यो समझ ज्ञान दिनुभएको छ। सबैलाई बुद्धिमान समझदार बाबाले बनाउँदै हुनुहुन्छ। अनि बाबा भन्नुहुन्छ आफूमा जो मिलेको समझ छ, ज्ञान छ, हरेकलाई सम्झाउनु छ। बुद्धिमान त एक गड फादर मात्रै हुनुहुन्छ, बाँकी सबैलाई रावणले बेसमझ बनाइदिएको छ। पावनलाई समझदार, पतितलाई बेसमझ भनिन्छ। यस बेहदको कुरालाई कसैले जानेका छैनन्। यो त बिल्कुल साधारण कुरा छ। केवल भन, उहाँ हाम्रो पिता हुनुहुन्छ। पितासँग त अवश्य बिना कुनै खर्च बच्चाहरूलाई वर्षा मिल्नुपर्छ। उहाँ त पिता हुनुहुन्छ। पितासँग वर्षा लिन हामीलाई कुनै खर्च त गर्नु पर्दैन। हामीमा निश्चयको बल हुनुपर्छ, जुन निश्चयमा नै हामीलाई वर्षा मिल्छ। बच्चा पैदा हुन साथ वर्षा मिल्छ। लौकिक पितासँग बच्चालाई वर्षा मिल्छ नै जीवन बन्धकको। यहाँ एउटै बाबा हुनुहुन्छ जसलाई पतित पावन भनिन्छ। यहाँ त छ नै रावणको आसुरी राज्य। अहिले त यहाँ ईश्वर बाबा हुनुहुन्छ, भन्छन् पनि हेभनली गड फादर। त्यसैले उहाँबाट स्वर्गको वर्षा मिल्नुपर्छ। स्वर्ग भनिन्छ नि नयाँ दुनियाँलाई।
पुरानो दुनियाँको सामुन्ने त महाविनाश खडा छ। जति पनि हुँदै जान्छ मनुष्यहरूलाई विनाशको निश्चय बस्दै जान्छ। मनुष्यहरूलाई दिलमा आउँदै पनि गइरहेको छ, सम्झन्छन् भोलि नै लडाईँ सुरु हुन पनि सक्छ। यो पनि सम्झन्छन् मृत्यु सामुन्ने खडा छ। तिमीले पनि बताउँछौ हामी प्रजापिता ब्रह्माकुमार कुमारी हौ, शिव बाबाका बच्चाहरू त हौ नि, वर्षाको हकदार बन्छौ। केवल बाबा र वर्षालाई याद गर, कार्डमा पनि यो शब्द राख। हैन, बाबा सेवाको युक्ति बताउँदै हुनुहुन्छ। यस्तो कार्ड बनाऊ जहाँ केही कुराहरू लेखियोस् र साथसाथै बाबा भन्नुहुन्छ बाबा र वर्षालाई याद गर, यो शब्दलाई पनि छुटाउनु छैन। यो एउटै पहेली हल भयो भने एक सेकेन्डमा बिना कौडी खर्च जीवन मुक्ति मिल्न सक्छ। केवल बाबा र वर्षालाई याद गर्नु हो, पुग्यो। स्वर्गको मालिक बन्छौ नि। स्वर्गमा पनि नम्बरवार पद त हुन्छन् नि। ज्ञानद्वारा फेरि आफै बुझ्नेछन् हामीले के गर्नु छ। यहाँ पैसा आदिको कुनै कुरै छैन। बाबाले सदैव बच्चाहरूलाई भन्नुहुन्छ माग्नुभन्दा मर्नु बेस। हैन, दाताको बच्चा हामी सबै, र बाबाले सधैँ नै हामीलाई दिनुहुन्छ। र बाबा भन्नुहुन्छ माग्नु त कसैसँग पनि छैन। र बाबा भन्नुहुन्छ माग्नुभन्दा त मर्नु नै बेस। बाबाबाट वर्षा पायो फेरि माग्छौ किन? माता पिता दुवैले चाहन्छन् एउटा छोरा वारिस होस्। तिमीहरू अहिले बाबाका बच्चाहरू हौ नि, सबैले फादर भन्छौ नि। बाबाले आत्माहरूसँग कुरा गर्नुहुन्छ। अरे तिमी बच्चाहरू त मेरा हौ नि, फेरि मलाई र वर्षालाई किन याद गर्दैनौ? बाबा भन्दै हुनुहुन्छ अरे तिमी बच्चाहरू त मेरा हौ नि, र फेरि पनि किन मलाई र वर्षालाई याद गर्दैनौ? यो कुरा आत्माहरूसँग गर्छु ब्रह्मा तनद्वारा। ब्रह्माका पनि तिमी बच्चाहरू ठहर्यौ, नत्र ब्रह्माको घरमा आउन कसरी सक्छौ? ब्रह्मा कुमार कुमारीहरूलाई वर्षा मिल्छ शिव बाबाको। स्वर्गको रचयिता कुनै ब्रह्मा होइनन्। तिम्रो गुरु त कुनै ब्रह्मा होइनन्, सद्गुरु त हुनुहुन्छ नि एक। यी ब्रह्माले पनि उहाँबाट सिक्छन्। यस्तो होइन सिकेर ब्रह्मा जान्छन् अनि हामी गद्दीमा बस्छौँ। होइन, यस्तो हुँदैन। सद्गुरु एउटै हुनुहुन्छ। सबैलाई सद्गति दिनेवाला, वर्षा दिनेवाला, पावन बनाउनेवाला एक शिव बाबा नै हुनुहुन्छ। हामी सबैले उहाँबाट सिकेर सद्गति पाउँछौँ। बच्चाहरूले धेरै सेवा गर्न सक्छन्, धेरै चान्स छ। मन्दिर आदिमा पनि यो कार्ड लगेर बुझाउन सक्छौ। कसैले काम गरेर देखाउनु छ। बाबाले जुन युक्ति बताउनुहुन्छ यो धेरै नै सहज छ। बाबाले जाँच गरिरहनुहुन्छ, हेरौँ कहाँबाट समाचार आउँछ। बाबा ट्रेनमा हामीले 10-20 जनासँग यो प्रश्न सोध्यौँ। बाबा भन्दै हुनुहुन्छ बाबाले त सेवाका विस्तार गर्ने धेरै युक्तिहरू हामीलाई सम्झाउनु भयो हैन। बाबा भन्नुहुन्छ अब बाबा यो हेरिरहनु भएको छ कि अब हेरौँ कति बच्चाहरूले यो समाचार बाबाको पासमा पठाउँछन् कि बाबा ट्रेनमा मैले 10 जना 20 जनालाई ज्ञान सम्झाएँ, यो प्रश्न सोधेँ र फल्ना मन्दिरमा गएर फल्ना सत्सङ्गमा गएर मैले यतिजनालाई ज्ञान सम्झाएँ, यस्तो कुरा ज्ञान सुनाएँ, यस्तो खालको समाचार बाबा भन्छ हेरौँ कति बच्चाहरूले अब मेरो पासमा पठाउँछन्। एकजनासँग प्रश्न सोध्यौ भने 10 जनाले सुन्छन्। घरमा बसेर कसैलाई सम्झायो यो कुनै ठुला कुरा होइनन्। बाबा भन्नुहुन्छ केवल बाबा र वर्षालाई याद गर। बाबा भन्नुहुन्छ केवल बाबा र वर्षालाई याद गर। सानो बच्चाको त बुद्धिमा रहँदैन, जब बालिग हुन्छन् तब बुद्धिमा रहन्छ। तिम्रा त अङ्गहरू ठुला छन्, सेकेन्डमा जीवन मुक्ति मिल्छ। जान्दछौ बाबाले हामीलाई स्वर्गको वर्षा दिनुहुन्छ। बिचरा मनुष्यहरूले बाहिर धेरै धक्का खाइरहेका छन्। न हामीलाई पनि जब बाबाको ज्ञान थिएन त हामी पनि कति धेरै दुःखी थियौँ, भड्केका थियौँ, हैन? धेरै सबैतिर खोजी भइरहेको छ कि भगवान कहाँ हुनुहुन्छ भने जो आज बाबा मिलेर जुन हामीलाई सुकुन मिलेको छ, सुख मिलेको छ, प्राप्ति गरिरहेका छौँ, हामीलाई सहारा जो मिलेको छ, जुन धक्का खानबाट हामी बचिरहेका छौँ भने बाबा भन्छ अब अरूलाई पनि यो सहारा दिनु छ, सबैलाई यो ज्ञान सम्झाउनु छ। उनीहरूलाई छुटाउने कसरी? यसमा युक्तिहरू धेरै चाहिन्छ। कति बच्चीहरू घर बसेर लेख्छन्, बाबा म त हजुरको भएँ, कहिल्यै देखेका पनि छैनन्, भेटेका पनि छैनन्। लेख्छन्, बाबा म हजुरको हुँ, हजुरसँग वर्षा लिएर छोड्छु, कुटाई पनि खाइरहन्छन्। यस्ता बच्चीहरू धेरै अगाडि जान सक्छन्। तिमीले त कुटाई पनि खाँदैनौ, त्यही पनि यो सेवा गर्न सक्दैनौ। बाबा भन्नुहुन्छ कति यस्तो पनि माताजीहरू बहिनीहरू घरमा बस्ने धेरै यस्तो हुनुहुन्छ जसले बाबाको घरमा आउने मौका पनि पाउनुहुन्न, तर बाबामा यति धेरै निश्चय हुन्छ कि बाबा म हजुरबाट वर्षा लिएरै छोड्छु। र बाबा भन्छ यस्ता बच्चाहरू धेरै अगाडि जान सक्छन्। र कहीँ बच्चाहरू यस्तो छ कि तिमीले कुनै कुटाई पनि खानु पर्दैन, कुनै बन्धन पनि छैन, तर पनि तिमी बच्चाले सेवा गरिरहेका छैनौ। बाबाले भनेको पनि सुनेको नसुने गरिदिन्छौ। तिमीले कुनै पनि भाषामा कार्ड छपाउन सक्छौ। काम गर्नेवालाको बुद्धि चल्नुपर्छ। बाबाले कुनै ठुलो काम कहाँ दिनुहुन्छ र? त्यस दुनियाँको सरकारका कति धेरै पञ्चायत छन् विनाशको लागि। तिमीसँग अविनाशी पद पाउनको लागि कति राम्रा युक्तिहरू छन्। भक्ति मार्गमा धेरै खर्च गर्छन् र तिमीले हेर के गरिरहेका छौ, कुनै खर्च छैन। भक्ति मार्गमा धेरै खर्च हुन्छ। तिमीले एक सेकेन्डमा जीवन मुक्ति पाउँछौ। बुद्धिवान बच्चाहरू उनै हुन् जसले बाबालाई कार्ड छपाएर देखाउँछन्। बाबा भन्नुहुन्छ बुद्धिवान सर्भिस गर्नेवाला बच्चाहरू उनै हो जसले बाबालाई कार्ड बनाएर छपाएर लगेर देखाउँछन्। हामीले कति सहजै बाबासँग वर्षा लिइरहेका छौँ। मनुष्य त कति दुखी हुन्छन्, कति त आधा बाटोबाटै पनि फर्केर आउँछन्। गरिब बिचराहरू धेरै भड्किन्छन्। ती बिचराहरूमाथि दया लाग्छ। तिमी गड फादरका बच्चाहरू हौ, तिमी त स्वर्गमा आउनुपर्छ। यहाँ तिमी किन नर्कमा परेका छौ? यो बताउनेवाला कोही चाहिन्छ। तिमीले कसैलाई पनि सम्झाउन सक्छौ। अल्लाहलाई याद गर्नुहोस्। अल्लाहको घर जानको लागि त्यहाँदेखि नै हामी आएका हौँ। अब बाबालाई याद गर्नुहोस्। Not what one नन्सलाई पनि सम्झाउनुपर्छ। तिमीले याद गर्नु छ गडलाई। क्राइस्टले पनि उहाँलाई याद गरेका हुन्। सम्झ ब्रह्मा गए तापनि तिमीले याद त शिव बाबालाई गर्नु छ। शरीर त छुट्छ नै, तिमीले याद उहाँको गर्नु छ। शिव बाबा भन्नुहुन्छ केवल मलाई नै याद गर, कुनै देहधारीलाई याद गर्नु छैन। देही अभिमानी बन्नु छ। देहधारी त सबै मरेतुल्य छन्। एउटा कुरा कानमा सुनाउँछौ, छ धेरै सहज। अल्फ र बे, बाबा र बादशाहीलाई याद गर। मनमना भवको अर्थ नै यो हो, बाँकी त सबै हुन् विस्तार।
बाबा कल्याणकारी हुनुहुन्छ, बच्चाहरू पनि कल्याणकारी बन्नु छ। बच्चाहरूले पनि सबुत दिनु छ, आज मैले कतिको कल्याण गरेँ, हैन। बाबाले हरेक समाचार हामीले सुनाउनु छ। आज मैले यतिजनालाई बाबाको ज्ञान सम्झाएँ, सुनाएँ, यो प्रकारको सेवा आज मैले गरेँ, हैन। बाबा भन्छ यो सबै समाचार बाबालाई सुनाउनु छ। कल्याण गर्नको लागि घुम्नुपर्छ, धर्म स्थापना अर्थ पनि धक्का खानुपर्छ। हामीले यस्तो यात्रा सिकाउँछौँ, त्यसपछि कहिले अरू यात्रा गर्नु पर्दैन। मनमना भव, यात्रीहरूको पछाडि लाग्नुपर्छ, धेरै समझदार चाहिन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, हिरा जस्तो बन्ने साधन बाबाको याद हो। बाबाको यादद्वारा बिना कौडी खर्च विश्वको बादशाही मिल्छ। त्यसैले निरन्तर एक बाबाको यादमा रहनु छ। भन्छ हिरा जस्तो बन्ने साधन भनेको एक बाबाको याद हो र बाबाको यादबाट नै हामी विश्वको मालिक बन्छौँ बिना कौडी खर्च। त्यसैले बाबा भन्नुहुन्छ निरन्तर एक बाबाको यादमा रहनु छ। 2 नम्बरमा छ, माग्नुभन्दा मर्नु बेस। बाबासँग सबै थोक मिल्यो, त्यसैले माग्नु छैन। कल्याणकारी बनेर सबैलाई सच्चा बाटो बताऊ। भन्छ माग्ने भन्दा मर्नु बेस। त्यसैले दाता जो बाबा हुनुहुन्छ, बाबाले सबै कुरा दिनुभएको छ। हामी बाबाको सपुत बच्चा बनेका छौँ, अधिकारले हामी बाबाबाट हरेक कुरा प्राप्त गर्न सक्छौँ र गरिरहेका छौँ। त्यसैले बाबा भन्छ कुनै पनि कुरा माग्ने आवश्यक छैन। जसरी बाबा कल्याणकारी हुनुहुन्छ, सबैको कल्याण गर्दै हुनुहुन्छ, त्यसै गरी हामी पनि कल्याणकारी बनेर सबैलाई सही बाटो देखाउनु छ। बाबा हामीलाई वरदान दिँदै हुनुहुन्छ, सर्व खजानालाई कार्यमा लगाएर बढाउने योगी सो प्रयोगी आत्मा भव। बाबा वरदान दिनुहुन्छ, सर्व खजानालाई कार्यमा लगाएर बढाउने योगी सो प्रयोगी आत्मा भव। विस्तार छ, बाप दादाले बच्चाहरूलाई सर्व खजाना प्रयोगको लागि दिनुभएको हो। जो जति प्रयोगी बन्छन्, प्रयोगीको निशानी हो प्रगति। यदि प्रगति हुँदैन भने प्रयोगी पनि छैनन्। योगको अर्थ नै हो प्रयोगमा ल्याउनु। त्यसैले तन, मन, धन वा वस्तु जुन पनि बाबाबाट मिलेको नासो छ, त्यसलाई अलबेलापनको कारण व्यर्थ नगुमाऊ, बरु त्यसलाई कार्यमा लगाएर 1बाट 10 गुणा बढाऊ। कम खर्चवाला नसिन बन। यही योगी सो प्रयोगी आत्माको निशानी हो। स्लोगनमा बाबा भन्नुहुन्छ, विकर्म र विकारलाई त्याग गर्नु नै सच्चा त्याग हो। बाबा भन्नुहुन्छ, विकर्म र विकारलाई त्याग गर्नु नै सच्चा त्याग हो। ओम शान्ति।